चाहन्छु। सबैजनालाई जय मसीह छ मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट, मेरो मण्डलीको तर्फबाट। यहाँहरूले मेरो ग्रिटिङ, मेरो यो अनुरोधलाई स्वीकार गरिसक्नु भएको छ भन्ने कुरा म थाहा गर्न गइरहेको छु। प्रियजनहरू, यस समय विशेष गरी म सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी चुनिएका जातिहरू, राजकीय पुजारीगिरीहरू, परमेश्वरका जनहरूसँग फेरि पनि यो भर्चुअल माध्यमबाट मेरो यसरी प्रत्यक्ष रूपमा तपाईँहरूसँग बोल्न पाउने, तपाईँहरूसँगै रहने जुन समय दिनुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। साँच्चै नै परमेश्वरको साथसाथमा तपाईँ र मलाई यसरी यो भर्चुअलबाट कनेक्सन गराइदिनु हुने प्रभुका दास, प्रभुका सेवक आदरणीय पास्टर तिमोथी जेम्सलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले साँच्चै नै अनि यसरी भर्चुअल माध्यमबाट लामो समयदेखि हामीहरूको बिचमा एउटा भनौँ न असल भूमिका उहाँले निर्वाह गर्नुभएको छ। अनि हिजो उहाँले मलाई फोन गर्नुभएको थियो, अनि मैले रिसिभ गर्न त पाइनँ, तर आज बिहान मैले उहाँलाई कल गरेको थिएँ र उहाँले भनिसकेपछि मैले नाइ भन्न सक्दिनँ, नो भन्न पनि सक्दिनँ। उहाँले मलाई भनिसकेपछि मैले यस नै भन्नुपर्ने हुन्छ है। त्यसै कारण अनि धेरै कामहरूलाई छोडेर म चाहिँ आज यहाँ फेरि तपाईँहरूको उपस्थितिमा भेला भएको छु र म यहाँ विशेष गरी धन्यवाद दिन चाहन्छु रुबेन मगर अनि उहाँको टिमलाई। उहाँले असल वर्सिप गर्नुभयो अनि हाम्रो पास्टरज्यूले सञ्चालन गर्नुभयो अनि मार्था म्याडमले चाहिँ अनि आशिषको वचनको प्रार्थना गरिदिनु भयो। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै फेरि पनि म आजको परमेश्वरको यो जीवित वचन यहाँहरूको माझमा प्रस्थान 34बाट केही खण्डहरू पढेर म सुरु गर्न चाहन्छु। प्रस्थान 34 अध्यायको 6 र 7 पद है, यहाँहरूले म सँगसँगै पवित्र धर्मशास्त्र बाइबल पुरानो करार प्रस्थानको पुस्तक 34 अध्यायको 6 र 7 पदलाई म यहाँ पढिदिनेछु। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु, परमप्रभु, टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। हेर्नुहोस् है, एकदमै ध्यान दिनुहोस् है, यहाँनिर तपाईँले बुझिसक्नु भएको छ। म अगाडि 7लाई पढ्नेछु। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह, पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड, हेर्नुहोस् है, यहाँ यो खण्डलाई मैले समाउनु खोजिरहेको छु। यहाँनिर एकदमै ध्यान दिनुहोस्। पिता पुर्खाको दुष्टताको दण्ड हामी हरेकलाई एकदमै चुनौती। आज मैले यो माथिका खण्डहरूलाई भन्दा पनि जुन अब म दोहोऱ्याइरहेको छु, यो दोहोऱ्याइरहेको खण्डलाई नै आज मैले तपाईँहरूको माझमा यसलाई प्रश्न पार्नेछु है। यहाँनिर फेरि लेखिएको छ, पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। प्रियजनहरू, एकदमै डरलाग्दो कुरा छ। हेर्नुहोस् त, एकदमै डरलाग्दो कुरा छ यहाँनिर। म यो वचन जब जब म स्मरण गर्छु अनि मैले यो वचनलाई कण्ठ गरेको छु है, अनि म डराउँछु कहिलेकाहीँ मेरो जेनेरेसन कस्तो हुने हो है, मेरो तेस्रो चौथो पुस्ता कस्तो हुने हो, मेरो ग्रान्डफादरले के गर्नुभयो मेरो लागि, म पछि आउने सन्तानले क्वेसन मार्क नगरोस् भन्ने कुरामा म जहिले पनि सतर्क रहन्छु। प्रियहरू, म एकदमै यो वचनलाई मैले एकदमै मन र मस्तिष्कमा पुरै नबिर्सिने गरी यसलाई मैले स्मरण गरेको छु। अनि म कुनै पनि कामहरू गर्दाखेरि म चाहिँ यो कुरालाई सम्झने गर्छु, म स्मरण गर्ने गर्छु प्रियहरू। र अनि म मेरो तेस्रो चौथो पुस्तासम्मको लागि पनि म सोचेर काम गर्ने गर्छु है, ताकि मेरो तेस्रो चौथो पुस्तासम्म पनि परमेश्वरले सधैँभरि आशिष दिनुभएको होस् भन्ने कुरालाई म एकदमै अनि मध्यनजर गर्दै, यसलाई आत्मसात गर्दै है, यसलाई औँल्याउँदै, यसको बाटो हेर्दै, यसको बाटो पछ्याउँदै अनि मैले आफैले आफैलाई म करेक्सन पनि गर्ने गर्दछु। मैले आफैले आफैलाई म सतर्कतातिर पनि लाने गर्दछु, किनकि डरलाग्दो कुरा छ। यहाँहरूलाई मेरो फ्यामिली ब्याकग्राउन्ड मैले भन्नुपर्दा म एउटा कट्टर हिन्दू फ्यामिली, एउटा कट्टर हिन्दू फ्यामिली जसले मेरो बुवाले चाहिँ 40 वर्षसम्म हनुमानको चाहिँ व्रत लिनुभएको थियो है, 40 वर्षसम्म, not a joke. आफ्नो ऊर्जाशील समूहलाई उहाँले चाहिँ फाल्नु भएको थियो। तर परमेश्वरलाई म धन्यवाद दिँदछु कि मेरो बुवाले जुन काम गर्नुभएको थियो त्यो कामको बिचमा पनि परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो र मलाई उहाँले चुन्नुभयो, मलाई छान्नुभयो। र म साँच्चै नै अब आउने पुस्ता, अब आउने जेनेरेसनलाई चाहिँ मैले अब परमेश्वरको वचनद्वारा आशिषित तुल्याउने मैले जमर्को गरेको छु। त्यसै कारण मैले मेरो सारा परिवारहरूलाई मैले चाहिँ सुसमाचार सुनाउने, परमेश्वरको जीवित वचन सुनाउने र मैले वचन सुनाउँदा यही वचनको खण्डलाई मैले आधार लिने गर्छु। तपाईँ आफ्नो फ्युचर जेनेरेसनलाई कस्तो बनाउन चाहनुहुन्छ? तपाईँ आफ्नो सन्ततिलाई कस्तो बनाउन चाहनुहुन्छ? प्रियहरू, परमेश्वरको वचन जब हामी पढ्छौँ, परमेश्वरको वचन हामीसँग बोल्नुहुन्छ। एउटै मात्र संसारमा एउटै मात्र पुस्तक छ जुन पुस्तकको नाम हो पवित्र धर्मशास्त्र बाइबल। हामीले उत्पत्ति 1 अध्यायमा हेर्यौँ भने त्यहाँ स्वयं परमेश्वर बोल्नु भएको कुरा छ। जब हामी बाइबल पढ्छौँ नि, परमेश्वर हामीसँग बोल्नुहुन्छ, हामीसँग कुराकानी गर्नुहुन्छ, हामीसँग बातचित गर्नुहुन्छ अनि हामीलाई के कुराको खाँचो छ अनि उहाँ हामीसँग बोल्नुहुन्छ। यहाँहरूलाई म छोटो एउटा टेस्टिमनी राख्न चाहन्छु। मेरो श्रीमती केही समय अगाडि बिरामी हुनुभएको थियो। वीर हस्पिटलमा हामी चेकअपमा थियौँ, पत्थरी थियो, किडनीमा पत्थरी भएको थियो अनि धेरै निराश हुनुभएको थियो मेरो श्रीमती। अनि वीर हस्पिटलमा चाहिँ सरकारी हस्पिटल धेरै भिडभाड लाग्नुपर्ने, अनि मेरो श्रीमती अनि धेरै म पनि व्यस्त, धेरै हामीसँग सेड्युल टाइट थियो। अनि मेरो श्रीमती त्यहाँ एक्लै हुनुहुन्थ्यो। अनि उहाँ भर्याङबाट तल आउँदै हुनुहुन्थ्यो। अनि एकजना नर्सले भन्नुभएछ, दिदी तपाईँ के बोल्दै हुनुहुन्छ? तर मेरो श्रीमतीले केही बोल्नु भएको थिएन, तर मन मनमा भन्नुभएको थियो, प्रभु म धेरै व्यस्त छु, मेरो यस्तो छ, आज धेरै डक्टरलाई भेट्नुपर्ने छ, यो रिपोर्ट देखाउनु पाएको भए म सायद माइत जान पाउँथेँ। अहिले उहाँ माइत हुनुहुन्छ है, उहाँको माइत जाने ठुलो इच्छा थियो, काम पनि थियो। अनि एकजना सिस्टरले भन्नुभएछ, दिदी तपाईँ के बोल्दै हुनुहुन्छ? अनि उहाँले भन्नुभएछ, मैले त केही पनि बोलेको थिएन, तर यस्तो यस्तो समस्या हो। अनि त्यो नर्सले भन्नुभएछ, दिदी तपाईँलाई आज नै म डक्टरसँग लिएर जान्छु है। अनि परिचय गर्दै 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 जाँदा त त्यो बहिनी त विश्वासी हुनुहुँदो रहेछ। हेर्नुहोस् त, वीर हस्पिटलमा हेर्नु कसरी परमेश्वरले आफ्नो जनलाई त्यहाँ खटाइदिनु भयो। हामीले कहिले पनि नचिनेको, नाम नसुनेको एकजना नर्सले चाहिँ मेरो श्रीमतीलाई, डक्टर चाहिँ अपरेसन थिएटरमा हुनुहुन्थ्यो, डक्टरको त्यो दिन चाहिँ अपोइन्टमेन्ट थिएन, उहाँ चाहिँ ओपिडीमा हुनुहुन्थेन। अपरेसन थिएटरमा त्यो नर्स बहिनीले चाहिँ लिएर मेरो श्रीमतीको सबै कुराहरू गर्नुभयो, किनकि मेरो श्रीमतीको पत्थरी चाहिँ पानीद्वारा बाहिर निस्किसकेको थियो। आमेन, हालेलुया। उहाँ अपरेसन गर्नुपर्छ भन्ने डराउनु भएको थियो, तर अपरेसन गर्नु परेन, पत्थरी आफै निस्केर आयो। अनि त्यही कुरामा मेरो श्रीमती क्लियर हुन चाहनुहुन्थ्यो, अब अपरेसन गर्ने कि नगर्ने। अनि डक्टरले भन्नुभएछ, अब पत्थरी निस्किसक्यो, तपाईँलाई अब केही गर्नु पर्दैन। त्यसै हाम्रो परमेश्वर जीवित परमेश्वर, जिउँदो परमेश्वर, हामीसँग बोल्ने परमेश्वर, हाम्रो वास्ता र हाम्रो फिक्री गर्ने परमेश्वर, हामी साँच्चै लड्दाखेरि हामीलाई उठाउने परमेश्वर, हामी दुःखमा पर्दा दुखी हुने परमेश्वर हुनुहुन्छ। प्रियहरू, तपाईँ र मलाई साँच्चै नै मैले मेरो फ्यामिली, मेरो बाबाको बारेमा बताएँ, तर अहिले मैले मेरो आमा, मेरो सबैलाई चाहिँ मैले प्रभुमा ल्याएको छु है। सबैजना प्रभुमा आउने कर्ममा हुनुहुन्छ, किनकि साँचो र सत्य परमेश्वर हुनुहुन्छ। तसर्थ प्रियहरू, आजको मेरो वचनको शीर्षक छ पाप र पापको परिणाम है। पाप र पापको परिणाम, सिन है। पाप र पापको परिणाम के हो त? आज हामीले हेर्नुहोस् त, हामीले बुझिसक्यौँ कि चौथो, तेस्रो, चौथो पुस्तासम्म पनि यसले असर गर्दो रहेछ। मैले यसलाई चारवटा पी, तपाईँहरूलाई सजिलो होस् भनेर 4P भनेको छु। नम्बर 1 छ पल्युसन अफ सिन। पापले कसरी प्रदूषित बनाउँछ? जस्तै हाम्रो वातावरण प्रदूषण भयो भने हामीलाई रुगा खोकी विभिन्न रोगहरू लाग्ने गर्छ नि है। यसलाई मैले स्मरणको लागि पल्युसन अफ सिन। 2 नम्बरमा मैले यसलाई बनाएको छु पावर अफ सिन, पापको शक्ति। पाप पनि शक्तिशाली छ, ध्यान दिनुहोस् है। यहाँ हामीले वचनबाट सुन्यो नि त, त्यो पाप तेस्रो चौथो पुस्तासम्म पनि ट्रान्सफर हुँदो रहेछ। म बोलिरहेको छैन, प्रस्थान 34:7 अध्याय बोलिरहेको छ यहाँनिर प्रियहरू। मैले आफै कल्पना गरेर काल्पनिक कुरा यहाँ बोलिरहेको छैन, वचनबाट नै तपाईँहरूलाई बताइरहेको छु।
त्यसकारण पावर अफ सिन। तेस्रो नम्बरमा छ प्रियहरू पेनाल्टी अफ सिन, पापको दण्ड। हेर्नुहोस् है, पापको दण्ड के हो त? र चौथो नम्बरमा छ पार्टिसन अफ सिन, पापले कसरी विभाजन ल्याउँछ, परमेश्वर र हाम्रो बिचमा कसरी विभाजन ल्याउँछ पापले। यी चारवटा कुराहरूमा म तपाईँहरूलाई आज बताउनेछु। र पहिलो म यहाँहरूको माझमा चर्चा गर्नेछु पाप भनेको के हो त। म एकदमै सिम्पल भाषामा, सरल भाषामा, मेरो छिटो बोल्ने, म पेसाले पनि प्रोफेसर भएको हुनाले अनि कहिलेकाहीँ मेरो एकदमै बोली चाहिँ एकदम फ्लुएन्ट छ कि है, धेरैले मलाई कम्प्लेन गरिसक्नु भएको छ, सर तपाईँ एकदमै धारा प्रवाह बोल्नुहुन्छ, बिस्तारै बोल्नुहोस् भन्ने मेरो श्रीमती, मेरो छोराबाट सुझाव आएको हुनाले म आज चाहिँ अलिक बिस्तारै बोल्नेछु है, किनकि म पेसागत रूपमा पनि पेसा त्यस्तै छ, अब बोल्नुपर्ने हुन्छ, अध्ययन गरिरहनु पर्ने हुन्छ है, त्यसकारण म बिस्तारै बोल्नेछु। र म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा मैले भनेका राम्रा राम्रा कुराहरू यहाँहरूले लिनुहोला। कहिलेकाहीँ मान्छेको टङ स्लिप हुन्छ, केही त्यस्ता कुराहरू आयो भने त्यो कुरालाई चाहिँ बिर्सिदिनु होला है। र यहाँनिर सामान्यतया पाप भनेको के हो त? पाप भनेको सामान्यतया अशुद्धता, अधर्म। हेर्नुहोस् है, पाप भनेको अशुद्धता, अधर्म, अपराध, अनैतिक कार्य, अपवित्रता, दुष्कर्महरू, गलत प्रवृत्तिलाई सामान्य रूपमा पाप भनिन्छ। फेरि म यसलाई रिपिट गर्न चाहन्छु है त। अशुद्धता, अधर्म, अपराध, अनैतिक कार्य, अपवित्रता, दुष्कर्महरू, गलत प्रवृत्तिलाई पाप भनिन्छ भने परमेश्वरले गर्नु भनेको काम नगर्नु, ध्यान दिनुहोस् है, परमेश्वरले गर्नु भनेको काम नगर्नु। परमेश्वरले हामीलाई के गर्नु भन्नुभएको छ? सुसमाचार सुनाऊ भन्नुभएको छ, प्रार्थना गर्नुहोस् भन्नुभएको छ, उपवास, बाइबल अध्ययन, सङ्गति है, हाम्रो काम त यो हो नि। अब परमेश्वरले गर्नु भनेको काम नगर्नु र परमेश्वरले नगर्नु भनेको काम गर्नुलाई नै के भनिन्छ? पाप भनिन्छ। सिम्पल छ। परमेश्वरले गर्नु भनेको काम नगर्नु। हेर्नुहोस् है, आज हामी यो समस्या तपाईँ हाम्रै बिचमा छ। परमेश्वरले जुन जुन काम नगर्नु भन्ने भन्छौँ, तर पापले त्यही त्यही काम गर्न लगाइदिन्छ। परमेश्वरले जुन काम गर्नु भन्नुहुन्छ त्यो काम नगर्ने, जुन काम नगर्ने भन्नुहुन्छ त्यही काम गर्ने। जस्तो यहाँ रिभर्सको कुरा छ कि, यसलाई अङ्ग्रेजीमा चाहिँ रिभर्स भनिन्छ है, अथवा सिम्पल भाषामा रिफ्लेक्सन पनि भनिन्छ। जसको कारणले गर्दा प्रियहरू यसको डरलाग्दो परिणामहरू तपाईँ हाम्रै बिचमा छ। अहिले मेरो धेरै अनि छलफलहरू हुन्छ, मलाई धेरै साथीहरूले सोध्नुहुन्छ, पास्टर बुवाहरूले काठमाडौँमा मेरो सम्पर्क हुँदा, अनि पास्टर बुवा अहिले त मेरो मण्डलीमा यस्तो यस्तो भइरहेछ, हस्बेन्ड वाइफको बिचमा कुरै मिल्दैन, परिवारमा कुरै मिल्दैन, कसरी समाधान गर्ने? अनि मैले एउटै भन्ने गर्छु, वचन पढ्ने र आत्मनिर्भर हुन सिकाउने। अर्थात् आत्मनिर्भर हुन सिकाउने भनेको चाहिँ अहिले परिवारमा तपाईँले हेर्नुभयो भने आर्थिक अभावको कारणले गर्दा द्वन्द्व सिर्जना भएको छ। किनकि जब आर्थिक अभाव हुन्छ, मान्छेलाई घाँस, बाँस र कपासको अभाव हुन्छ। जब मान्छेलाई घाँस, बाँस, कपास हुँदैन अनि श्रीमान श्रीमतीको बिचमा कुरा मिल्दैन, छोराछोरी र बुवा आमाको बिचमा कुरा मिल्दैन, अनि त्यो घरमा एकदमै के हुन्छ, नराम्रो नराम्रो घटनाहरू, टेस्टिमनी हुँदैन प्रियहरू, टेस्टिमनी हुँदैन है। अनि त्यो टेस्टिमनी हुनको निमित्त हामीले अब सेल्फ डिपेन्डेन्ट हुने कुरालाई सिकाउनु पर्छ। हामीले हाम्रो छोराछोरी, हाम्रो मण्डली परिवारहरूलाई चाहिँ आफ्नो खुट्टामा उभ्याएर परमेश्वरको भण्डारमा दशांश भेटी प्रशस्त रूपमा दिने बनाउनु पर्छ। प्रशस्त रूपमा है, प्रशस्त रूपमा मण्डलीमा चाहिँ हामीले दिन चाहिँ सिकाउनु पर्छ। हेर्नुहोस् त प्रियहरू, परिवारमा आज हामी हेर्ने हो भने कति धेरै अप्ठ्यारो। आज जवानहरूलाई हेर्ने हो भने जवानहरू निराशा छन्, जवानहरू, मण्डलीका जवानहरू एकदमै निराशा छन्, किनकि उनीहरूको एक्सपेक्टेसन एकदमै हाई छ। यी जवानहरूलाई हामीले यस्ता कुराहरूबाट चाहिँ सजग गराउनुपर्छ। यदि यहाँ कोही जवानहरू हुनुहुन्छ भने यहाँ आदरणीय धेरै पास्टरहरू म जवानहरूलाई देखिरहेको छु म मेरो स्क्रिनमा चाहिँ है। त्यसकारण हामीले यो पाप भनेको जब बुझ्यौँ नि, परमेश्वरले गर्नु भनेको काम गर्नुपर्छ, परमेश्वरले नगर्नु भनेको काम गर्नु हुँदैन है। यदि हामीले यी कुराहरूलाई गर्यौँ भने परमेश्वरले पापलाई चाहिँ जहिले पनि घृणा गर्नुहुन्छ। परमेश्वरले पापलाई जहिले पनि घृणा गर्नुहुन्छ र पापीहरूको ठाउँ मृत्यु पश्चात नरकको अग्निकुण्ड नै हो। हेर्नुहोस् त, नरकको अग्निकुण्ड नै हो। अग्निकुण्ड जहाँ चाहिँ आगो कहिले निभ्दैन, जहाँ चाहिँ किराहरू कहिले मर्दैनन्, ठाउँ हो प्रियहरू। हेर्नुहोस् त, किनकि परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ र पापीहरूको स्थान के हो त? नरकको कुण्ड, अग्निकुण्ड, जहाँ कष्ट, दुःख, पीडा, छटपटी मात्रै हुन्छ। पापको परिणामलाई हामी चार किसिमबाट बुझ्न सक्छौँ। नम्बर 1 म तपाईँलाई बताउने छु, पल्युसन अफ सिन, अथवा जीवनलाई यसले अशुद्ध गर्छ, जीवनलाई अशुद्ध बनाउँछ। पापले तपाईँ र मेरो जीवनलाई, भइरहेको जीवनलाई अशुद्ध बनाउँछ। म तपाईँलाई वचन खण्डबाट नै बताउने छु। मर्कुस 7:20 देखि 23 सम्म यहाँहरूले निकाल्न सक्नुहुन्छ। मर्कुस 7:20 देखि 23 हेर्नुहोस् है। उहाँले भन्नुभयो, येशूले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। हेर्नुहोस् त, उहाँले भन्नुभयो, येशूले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। अर्थात् हाम्रो जीवनलाई अशुद्ध पार्ने कुराहरू के के छन् त? 21 मा छ, हेर्नुहोस्। किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट अशुद्ध पार्ने कुराहरू के के छन्? खराब विचार। हेर्नुहोस् है, खराब विचार के सोच नै खराब, एकदमै खराब, एकदमै खराब, एकदम खराब। त्यसकारण हामी जहिले पनि राम्रो राम्रो सोच्ने हुनुपर्छ कि है। खराब विचार निस्किन्छ अरे, षड्यन्त्रको कुरा निस्किन्छ अरे प्रियहरू। हेर्नुहोस् त, म यसलाई ठिक गर्छु, यसले चाहिँ मलाई आज यस्तो भनेको छ, ओ मलाई थर्काएको छ, मलाई रेस्पेक्ट गरेको छैन। आज संसारमा यस्तै कुरा हेरिन्छ। मान्छे शक्तिको पुजारी भएको छ कि हुनुपर्ने हो परमेश्वरको पुजारी, बाइबलको पुजारी हुनुपर्ने हो। आज मानिसहरू के भएका छन्? शक्तिको पुजारी। त्यो शक्तिको पुजारी कहाँबाट हुन्छ? विचारबाट हुन्छ कि। हामी तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा छ, हामी शक्तिको पुजारी होइन प्रियहरू, हामी चाहिँ परमेश्वरको पुजारी, राजकीय पुजारीगिरी हुनुपर्दछ है। अनि यहाँनिर खराब विचार मानिसहरूबाट त्यो भित्रबाट निस्किन्छ। दोस्रो नम्बरमा छ व्यभिचार। सबैभन्दा बढी डरलाग्दो कुरा व्यभिचार। मैले यो गत हप्ता मात्रै कुनै एक ठाउँमा सिकाएको थिएँ है। मानिसहरूमा हुने ईश्वरीय चरित्र, ईश्वरीय सम्बन्धको बारेमा मैले बताएको थिएँ। त्यहाँ हामी चाहिँ कसरी चाहिँ हामीले यो कुराबाट कसरी दिदीबहिनीहरूसँग हामीले सम्बन्ध राख्नुपर्छ भन्ने कुरा मैले सिकाएको थिएँ। दिदीबहिनीहरूसँग, मण्डलीको दिदीबहिनीहरूसँग, विशेष गरी पास्टर अगुवाहरूले कसरी आफ्नो सम्बन्ध निर्माण गर्नुपर्छ, जवानहरूले कसरी सम्बन्ध निर्माण गर्नुहुन्छ पर्छ भनेर मैले सिकाएको थिएँ है। अनि एकदमै चुनौतीपूर्ण वचन थियो। आज मैले यहाँहरूको बिचमा त्यो वचन ल्याउने विचार गरेको थिएँ, तर परमेश्वरले मलाई यो वचन बोल्नको निम्ति तयार गर्नुभयो अनि मैले यो वचन यहाँहरूको माझमा ल्याएको छु र नेक्स्ट टाइम कुनै समय भयो भने म त्यो वचन पनि लिएर आउनेछु। हेर्नुहोस्, व्यभिचार सबैभन्दा बढी डरलाग्दो कुराहरू प्रियहरू, डरलाग्दो कुराहरू। व्यभिचारमा मानिसहरू फसिराखेका छन्, व्यभिचारसँग सम्बन्धित कुराहरू गरिराखेका छन्। अनि यसले हाम्रो जीवनलाई के बनाउँछ? ध्वस्त बनाउँछ, तहस नहस बनाउँछ। तपाईँहरूलाई म नाम त लिन चाहदिनँ। आज धेरै अगुवाहरूको दुईटा तिनवटा श्रीमतीहरू छन्, मसँगै छन् 6-7 जना अगुवा, पास्टर अगुवाहरू त मैले नै चिन्छु है। के को बलमा त? धनको बलमा, पैसाको बलमा। आज तपाईँ र मलाई बाइबलले के भन्छ त? हाम्रो जीवनलाई ध्वस्त बनाउँछ, हाम्रो जीवनलाई अशुद्ध पार्छ यो व्यभिचारीले। तेस्रो नम्बरमा यहीँ छ, मैले मर्कुसकै पुस्तकबाट पढिरहेको छु, चोरी, हत्या। हेर्नुहोस् त, चोरी र हत्या, परस्त्री गमन, लोभ। हेर्नुहोस् त, लोभ। आज मानिसहरू लोभी भएका छन् कि मानिसहरू लोभी भएका छन्, लोभमा फँसेका छन्। लोभ गर्नु पनि यसले मानिसलाई अशुद्ध बनाउँछ। हामी लोभी कहिले हुनु हुँदैन। हामी क्रिस्चियनहरूले जन्मिँदा हात बन्द गरेर आएका हुँदैनौँ, हामीले खोलेर आएका हुन्छौँ। हामी सधैँ हाम्रो हात खुला हुनुपर्छ, किनकि आमाको गर्भमा हाम्रो हात बन्द भएको हुन्छ। आमाको गर्भबाट बाहिर आउने बित्तिकै हामी कराउँछौँ, रुँदाखेरि हाम्रो बच्चाहरूको हात खुल्छ। त्यो हात सधैँ खुला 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 हुनुपर्छ। यदि त्यो हात बन्द गऱ्यौँ भने जसरी आमाको गर्भमा बच्चा 9 महिना कैद भएको हुन्छ, छटपटाएको हुन्छ, कहिले बाहिर निस्क्यो भनेको हुन्छ, त्यस्तै उकुस मुकुस हुन्छ हामीले हाम्रो हातलाई बन्द गऱ्यौँ भने। म सधैँभरि उत्साह दिने गर्दछु, हामीले हात खोलिरहनुपर्छ। जब हामी हात खोल्छौँ नि प्रियहरू, परमेश्वरले पनि आफ्नो हृदय र आफ्नो हात खोलिदिनुहुन्छ। हालेलुया, हालेलुया।
हेर्नुहोस् त प्रियहरू, त्यसकारण तपाईँ र मैले लोभको कुरालाई 1% पनि माइन्डमा आउन दिनु हुँदैन। जब हामी लोभी हुन्छौँ, लोभले लाभले, लोभले लाभ, लाभले विलाप भन्छ नि है, नेपालीमा उखान छ नि है। त्यसकारण हामीले यो लोभको ग्रिडिनेस, यो लोभीको आत्मालाई पनि के गर्नुपर्छ? हटाउनुपर्छ। यो लोभमा परेर नै आज धेरै मानिसहरूले गलत गलत कामहरू गरिराखेका छन्। दुष्टता, छल, हेर्नुहोस् त, छाडापन, आज छाडापन हेर्नुहोस् त, कति धेरै छाडापनहरू हामी देख्न सक्छौँ। आज हामी हस्बेन्ड वाइफ, छोरा छोरी होइन, अनि दिदी बहिनीहरू लिएर आज बाटोमा हिँड्न सक्ने अवस्था छैन प्रियहरू। ईर्ष्या, रिसको कुराहरू, निन्दा, घमण्डका कुराहरू, मूर्खता निस्कन्छन् मानिसको भित्रबाट ती आउने कुराहरू। यी कुराहरूले, यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् 23मा, मर्कुस 7:23मा, र मानिसलाई अशुद्ध पार्छन्। प्रियजनहरू हो, पाप हेर्नुहोस् त कति डरलाग्दो छ। पाप एउटा मात्र छैन, पाप त असङ्ख्य छन्, पाप धेरै छन्। त्यसै कारण तपाईँ र मैले प्रस्थान 34:6 र 7लाई एकदमै याद गर्नुपर्छ कि हामीले हाम्रो आउने सन्ततिलाई, हामीले चौथो, पाँचौँ, छैटौँ जति पनि पुस्ता छन् ती पुस्ताहरूलाई परमेश्वरमा आशिषित बनाउने, एउटा गवाईको स्रोत बनाउने, संसारको नुन, संसारको ज्योति बनाउनुको निमित्त तपाईँ र म मेरो लागि पनि हो यो वचन। मलाई त धन्यवाद दिन्छु परमेश्वरलाई कि परमेश्वरले फेरि यो वचन मलाई दिनुभयो। आज म अझ यसमा बलियो भएको छु, अझ मैले करेक्सन गर्ने मौका पाएको छु, अझ मैले यी कुराहरू यदि मेरो मनमा आउने बित्तिकै मलाई यसले ऊर्जा दिन्छ, मलाई शक्ति दिन्छ है, अनि मैले निर्णय लिन सक्छु। तपाईँलाई थाहा छ विलियम सेक्सपियर भन्ने महान कवि, बेलायतको कवि हुनुहुन्छ उहाँ होइन, इङ्ल्यान्डमा उहाँको ठुलो म्युजियम पनि छ। यदि यहाँ कोही बेलायतको साथीहरू हुनुहुन्छ भने उहाँलाई थाहा छ। विलियम सेक्सपियरले के भन्नुभएको छ भन्दा, there is no tomorrow, every tomorrow becomes yesterday, so never run after tomorrow. हेर्नुहोस् त, कहिले पनि भोलि छैन अरे के। हाम्रो बानी के छ भन्दा भोलि सङ्गति जाउँला नि है, नेक्स्ट टाइम भन्ने चलन छ कि। घरेलु सङ्गति पास्टरले राख्नुहुन्छ, हामी नेक्स्ट टाइम, भोलि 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 भन्छौँ कि। त्यो होइन, भोलि छँदै छैन। विलियम सेक्सपियर त विद्वान हो, कवि हो, साहित्यकार हो, ड्रामाटिस्ट हो होइन। पहिलो उहाँले चाहिँ ड्रामाको सुरुवात गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ। आज थुप्रै मुभीहरू चाहिँ उहाँकै ड्रामाबाट बनेका छन्। हेर्नुहोस् त उहाँ कति त्यति बेला हजारौँ वर्ष, सयौँ वर्ष अगाडि उहाँले भन्नु, there is no tomorrow, every tomorrow becomes yesterday. हरेक टुमोरो फेरि हिजो भइदिन्छ अरे कि। त्यसै कारण हामी भोलि भोलि भन्ने होइन, प्रभुको काम त तुरुन्तै गर्ने हो। यस्ता कुराहरू सिकेर आफूलाई तुरुन्तै करेक्सन गर्ने हो। र तपाईँ र मलाई यी पल्युसन अफ सिन, पापले चाहिँ कसरी अशुद्ध बनाउँछ भन्ने कुरा मैले संक्षेपमा तपाईँहरूलाई बताएँ। दोस्रो नम्बर छ पापको शक्ति है। दोस्रो नम्बरमा छ पापको शक्ति। अब यो कसरी पापको शक्ति भयो? यहाँहरूले लुसिफरको बारेमा है थुप्रै कुराहरू सिकिसक्नु भएको छ। मैले पनि यो सेवकाई सुनिरहेको हुन्छु, मेरो वाइफ बस्नुहुन्छ धेरै जसो, तर म अलिक टाढाबाट म सुनिराखेको हुन्छु। धेरै धेरै पावरफुल शक्तिशाली वचनहरू मैले चाहिँ यो भर्चुअल माध्यमबाट यो कार्यक्रममा पाएको छु है। मेरो विशेषता भनेको म जुन पाएँ त्यहीमा बस्दिनँ, तर यो गड्स किङडमको फेलोसिप मलाई एकदम मनपर्छ। यहाँ यस्तो अनुभवी पास्टरहरू आउनुभएको छ, यस्तो व्यक्तित्वहरूले यसलाई चलाउनु भएको छ कि जो आफै चाहिँ यी कुराहरूबाट टाढा हुनुहुन्छ, जसले गर्दा यो फेलोसिपमा गड्स किङडममा धेरै आशिषित वचनहरू मैले सुन्ने मौका मैले आफै पनि पाएको छु। प्रियहरू, म त्यतातिर लुसिफरतिर जाँदिनँ, यहाँहरूले बुझिसक्नु भएको छ। म संक्षेपमा बताउन चाहन्छु, पाप र लागु पदार्थ एउटै हो। ध्यान दिनुहोस् है, पाप र लागु पदार्थ एउटै हो। जति प्रयोग गर्यो त्यति वृद्धि हुन्छ। हेर्नुहोस् है, पाप र लागु पदार्थ, ड्रग भनौँ न, तपाईँले ड्रग भन्ने बुझ्नु भएको छ नि है। पाप र ड्रग जति जति तपाईँ प्रयोग गर्नुहुन्छ त्यति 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 यो बढ्दै जान्छ। यो एउटा यस्तो क्यान्सर हो, लागेपछि फैलिँदै गएर शरीरलाई नष्ट गरी नरकको खाडलमा पुर्याउँछ। हेर्नुहोस् त, क्यान्सर रोग लागेको कस्तो हुन्छ? समयमा ट्रिटमेन्ट भएन भने त्यो क्यान्सर फैलिँदै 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 पुरा शरीरभरि गएर शरीरलाई ध्वस्त गर्छ नि। त्यस्तै हो यो पाप पनि। यो पाप र लागु पदार्थ, यो ड्रगमा, ड्रग चाहिँ थाहा छ तपाईँहरूलाई, अफिम है। म अब आफै पनि शिक्षाको क्षेत्रमा वर्षौँ मैले काम गरेको छु। मैले 20 वर्षभन्दा बढी मैले शिक्षाको क्षेत्रमा म काम गरेको छु र म अहिले पनि शिक्षाको क्षेत्रमा छु, तर म सेकुलर शिक्षामा छु है। र त्यहाँ मैले धेरै विद्यार्थीहरूलाई भेट्ने गर्छु र मैले अनुसन्धान पनि गरेको छु यो लागु पदार्थ दुर्व्यसनीसँग सम्बन्धित। र त्यहाँ मैले के पाएँ भन्दाखेरि जिब्रोमा छुवाई मात्र दियो भने, त्यो ड्रगलाई जिब्रोले छोयो भने मात्रै तपाईँ र हाम्रा बच्चाहरू ड्रग एडिक्ट भइदिन्छन्। त्यति शक्ति हुन्छ, त्यस्तै शक्ति पापमा हुन्छ। त्यसै कारण त परमेश्वर, बाइबलका परमेश्वरले, जीवित परमेश्वरले हामीलाई के भन्नुभएको छ? चौथो पुस्तासम्म पनि भन्नुभएको छ नि। तपाईँ र मलाई चेतावनी दिनुभएको छ नि त। तपाईँ र म त यो कुराबाट शुद्ध र पवित्र हुनुपर्दछ नि। उहाँले भन्नुभएको छ, म पवित्र छु, त्यस कारण तिमीहरू पवित्र हो। हामी त पवित्रताको जीवन जिउने व्यक्ति हो नि त, होइन र? हामी त धर्मी येशू ख्रीष्टका सन्तानहरू हो नि त प्रियहरू हामी। किनकि रोमी 3:10 ले के भन्छ? धर्मी कोही पनि छैन, एकजना पनि छैन, येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यसको अर्थ धर्मी कोही पनि छैन, एकजना पनि छैन भनिकन रोमी 3:10 हामी सबैलाई याद छ प्रियहरू। हामी सुसमाचार सुनाउँदा पनि यो वचनको खण्डलाई प्रयोग गर्छौँ। No one is righteous in the world. No one. No one. कोही पनि छैन धर्मी, एकजना पनि छैन। सत्य कुरा हो प्रियहरू, यो सत्य कुरा हो, किनकि हामी सत्य वचनबाट सुनिरहेका छौँ। किनकि हामी सबैजना शारीरिक सम्बन्धबाट जन्मिएका छौँ, तपाईँ र म पनि। तर येशू ख्रीष्टमा तपाईँ र म पवित्र भएका छौँ। तपाईँ र मेरा पापहरू धोइएका छन्। तपाईँ र मेरा पापहरू येशू ख्रीष्टले कलवरी क्रुसमा बोक्नु भएको छ, रगत बगाउनु भएको छ प्रियहरू। त्यसै कारण यूहन्ना 8:34 ले के भन्छ प्रियहरू? तपाईँसँग बाइबल छ भने तपाईँले पढ्न सक्नुहुन्छ है। यूहन्ना 8:34 म पढिदिनेछु। यूहन्ना 8:34, पाप गर्ने प्रत्येक पापको कमारो। हेर्नुहोस् त प्रियहरू, पाप गर्ने प्रत्येक पापको कमारो हो। जुन मैले तपाईँलाई भने लोभ, जो मान्छे लोभी गर्छ नि, त्यो लोभी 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 हुँदै जान्छ। हेर्नुहोस् त, उसँग जति सम्पत्ति भए पनि उसलाई कहिल्यै पुग्दैन, लोभको आत्मा हुन्छ, पाप हो, होइन? यदि कोही मान्छे घमण्डी छ भने ऊ घमण्डी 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 हुँदै जान्छ प्रियहरू। यदि कोही मान्छे चाहिँ खराब विचार मात्र सोच्छ भने खराब विचार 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 हुँदै जान्छ। किनकि एकजना कुनै विद्वानले भन्नुभएको छ, your mind is a magnet. हाम्रो दिमाग चाहिँ चुम्बक हो अरे के, हाम्रो दिमाग चुम्बक हो अरे। यदि राम्रो कुरालाई हामीले लियौँ भने राम्रो कुरा आकर्षण गर्छ, नराम्रो कुरालाई लियो भने यसले नराम्रो कुरालाई आकर्षण गर्छ। म त्यो विद्वानलाई मान्छु, उहाँले भन्नुभएको छ, your mind is a magnet. If you attract good things, it will attract good things. If you attract negative things, it will attract negative things. And if negative things attract, then your life will be destroyed. यदि हामीले नकारात्मक विचार, खराब विचार, जुन अहिले मैले मर्कुस 7:23 सम्म पढेँ, 21, 22, 23, त्यस्ता कुराहरू छन् भने हाम्रो दिमागमा हाम्रो शरीर नष्ट भएर जान्छ। नरकको कुण्डमा कहिल्यै पनि त्यहाँ चाहिँ आगो निप्दैन, किराहरू मर्दैनन्, त्यस्तो भयानक ठाउँमा हामी जान सक्छौँ प्रियहरू। तसर्थ यी कुराहरूलाई हामीले हटाउनुपर्छ, किनकि मैले अघि नै भने क्यान्सर हो यो पाप भनेको। त्यसै कारण बाइबलले हामीलाई बताउनुहुन्छ यूहन्ना 8:34 पाप गर्ने हरेक पापको कमारो हो। कमारो भनेको के हो? स्ल्याब, दास, दास हो अरे के यहाँनिर हेर्नु त, पुरै त्यो दास भइदिन्छ कि। त्यसै कारण प्रियहरू, हामीहरूले हरेक क्षण हरेक घडी तपाईँ र मैले, म, मेरो परिवार, हामी हाम्रो परिवारलाई जहिले पनि शुद्ध र पवित्रताको बारेमा सिकाउनुपर्छ। पापलाई टाढै भगाउनुपर्छ। आज जवानहरूको बिचमा किन यस्तो वितृष्णा छ? आज जवानहरू किन निराश भएका छन्? आज मण्डलीका परिवारहरू किन निराश भएका छन्? आज किन मानिसहरूमा दुःख र पीडा छ? किन मानिसहरूले आज आफूले सोचे अनुसारको काम गर्न सकिरहेका छैनन्? Because of sin, त्यो पापको कारणले। Because of sin. Dear children of God, remember, listen, एकदमै डरलाग्दो कुरा छ पाप। जानी नजानी यदि हामीले यस्ता पापहरू गरेका छौँ भने प्रियहरू, हामीले चाहिँ पश्चाताप गर्नु जरुरी छ, किनकि पापको शक्ति छ। म तपाईँलाई तेस्रो नम्बरमा भन्छु, पापको दण्ड, पेनाल्टी अफ सिन। पापको दण्ड के छ त प्रियहरू? पापले मानिसलाई, पापले मानवलाई दानव बनाउँछ। पापले मानवलाई दानव बनाउँछ। दानव रूपी मानवहरू तपाईँ मेरै वरिपरि हामीले देखिरहेका छौँ है। दानव रूपी मानवहरूलाई हामीले हाम्रै वरिपरि देखेका छौँ। मैले यसको बारेमा तपाईँलाई धेरै कुरा भनिरहनु आवश्यक छैन। परिवारमा, नातेदारहरूको बिचमा, छिमेकीको बिचमा, साथीहरूको बिचमा, पापले तपाईँ र मलाई घृणित पात्र बनाउँछ। त्यही हो दण्ड। हामी मानिसहरूको बिचमा, नातेदारहरूको बिचमा, मण्डली मण्डलीको बिचमा, छिमेकीहरूको बिचमा तपाईँ र मलाई त्यहाँ इज्जत हुँदैन भने त्योभन्दा ठुलो दण्डहरू के हुन सक्छ? तपाईँ र मलाई माया गर्ने व्यक्तिहरू बोल्न छोड्नुभयो भने त्योभन्दा ठुलो दण्डहरू के हुन सक्छ? त्यसकारण पापको दण्ड छ प्रियहरू, है। त्यति मात्र होइन प्रियहरू, जब मानिसले आफूले गरेको कुरा पुरा नभइदिँदा, आफूले गरेको कुरा पुरा मात्र होइन, आफूले सोचेको कुरा नभइदिँदा निराशापनको आगोमा ऊ पिल्सिएर, निराशापनको आगोमा ऊ पीडित भएर उसले आफैले आफैलाई आत्महत्या गर्नतिर लाग्दछ। हेर्नुहोस् त प्रियहरू, त्यसै कारण हामीले पापको दण्ड छ भन्ने कुरालाई पनि ध्यान दिनु जरुरी छ। तर प्रभु येशू ख्रीष्टले, मैले अघि नै भने नि, पाप भनेको परमेश्वरले गर्नु भन्ने काम गर्यो र प्रभुले नगर्नु भन्ने काम नगर्यो भने त हामीमा यस्तो कुरा आउँदैन। तर हामी त मानव शरीरमा छौँ, पापी संसारमा छौँ, कहिलेकाहीँ हामी चुक्छौँ। त्यसै कारण परमेश्वरले गर्नुहोस् भन्ने काम चाहिँ निरन्तर भइरहनुपर्छ। निरन्तर वचन, प्रार्थना, वर्सिप, आराधना, है, प्रभुका छोराछोरीहरूसँग भेटघाट। आज कति मानिसहरू प्रभुको छोराछोरीसँग भेटघाट गर्न मन पराउनु है, मन पराउँदैनन्। तर होइन, तपाईँ र मैले प्रभुको छोराछोरीसँग नै हिँड्न र डुल्न मन पराउनुपर्छ, उनीहरूसँग नै बस्न मन पराउनुपर्छ। रोमी 6:23 भन्दछ, पापको ज्याला मृत्यु। हेर्नुहोस् है, पापको दण्ड के रहेछ प्रियहरू? रोमी 6:23 के छ? पापको ज्याला मृत्यु हो। पापको ज्याला मृत्यु हो प्रियहरू। वचनले भनिरहनु भएको छ, मैले भनेको छैन। पापको दण्ड के रहेछ त? मृत्यु। यदि हामी मृत्यु चाहन्छौँ भने हामीले मर्कुस 7:21, 22, 23 का कुराहरूलाई अवलम्बन गरिरहेका हुन्छौँ। यदि हामी मृत्यु होइन जीवन चाहन्छौँ भने पापमय हरेक कुराहरूलाई हामीले हाम्रो जीवनबाट टाढा भगाइदिनुपर्छ। सधैँको लागि यो क्यान्सर रूपी पापलाई हाम्रो शरीर, मन, मस्तिष्क र हृदयबाट टाढा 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 राख्नुपर्छ प्रियहरू। त्यसै कारण रोमी 3:23 के भन्छ भन्दा, किनकि सबैले पाप गरेका छन् तर परमेश्वरको महिमाबाट पुग्नबाट चुकेका छन्। तर त्यही रोमीको पुस्तक 5:8 के भनेको छ? तर परमेश्वरको, हेर्नुहोस् है, रोमी 5:8 के छ? म बिस्तारै पढ्नेछु। रोमी 5:8 तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हालेलुया! ताली बजाउनुहोस् प्रियहरू, आमेन। हेर्नुहोस् त उहाँको प्रेम, हेर्नुहोस् त, म रोमी 5:8 फेरि म रिपिट गर्न चाहन्छु। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। तसर्थ प्रियहरू, अब तपाईँ र ममा मैले अहिलेसम्म भनेका कुराहरू यदि आउँछ, दोहोरिन्छ भने ती कुराहरूलाई तपाईँ र मेरो जीवनमा आउन दिनु हुँदैन। म चौथो नम्बरमा जानेछु। पापले विभाजन ल्याउँछ, पार्टिसन अफ सिन। एक नम्बरमा मैले तपाईँहरूलाई बताएँ, पापले जीवनलाई अशुद्ध गर्छ। दुई नम्बरमा पापको शक्ति, तीन नम्बरमा पापको दण्ड, भयानक छ पापको दण्ड, म संक्षेपमा गइरहेको छु समय नभएर। अन्तिममा चार नम्बरमा छ पापले विभाजन ल्याउँछ। पापले विभाजन ल्याउँछ प्रियहरू। तर परमेश्वरको वचनले तपाईँ र मलाई के भन्नुहुन्छ त? म वचनबाट नै पढ्नेछु। यशैया 59:1 र 2 यहाँहरूले निकाल्न सक्नुहुन्छ। यशैया 59:1 र 2, यशैया 59:1 र 2 म पढिदिनेछु है त। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन। प्रियहरू, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन। That means परमेश्वरले तपाईँ र मलाई बचाउन सक्नुहुन्छ, किनकि जुन कुरा तपाईँ र मेरो लागि असम्भव छ, परमेश्वरको लागि त्यो सम्भव छ। तर हेर्नुहोस् है, यहाँ के छ अगाडि हेर्नुहोस् है, नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। ध्यान दिनुहोस् है, यो वचनलाई ध्यान दिनुहोस्।
एकदमै मार्मिक मिनिङ छ यहाँ। 2 मा पढ्छु म, यशैया 59:2। तर तिमीहरूका अधर्मले, कसले रहेछ त? तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ। उहाँले तिमीहरूका कुरा सुन्नु हुने छैन। प्रियहरू, यदि तपाईँहरूले म निको भएको छैन, मलाई बिरामी भएको छु, मलाई अभाव छ, मलाई दुःख छ, मलाई कष्ट छ, मलाई पीडा छ, मलाई शास्ति छ, मलाई साँच्चै नै चिन्ता छ, मलाई फिक्री छ, किन प्रभु मलाई मात्र यति, म यदि दिनदिनै चर्च जान्छु, म दिनदिनै प्रार्थना गर्छु, म दिनदिनै बाइबल पढ्छु, म दिनदिनै तपाईँको काम गर्छु, म डाँडा काँडा जान्छु, म मेरो रकम दिन्छु, म मेरो कमाइबाट दिन्छु, तर किन यस्तो भन्नुभएको छ भने प्रियहरू, आज तपाईँको निम्ति वचन परमेश्वरले दिनुभएको छ। मर्कुस 7:21, 22, 23 ध्यान दिनुहोस्। काहीँ तपाईँको मनमा ईर्ष्या छ कि, काहीँ तपाईँको मनमा डाहा छ कि, काहीँ तपाईँको मनमा पर स्त्रीगमन अथवा पर पुरुषको भावना छ कि काहीँ तपाईँ व्यभिचारको आत्मा छ कि, काहीँ तपाईँभित्र खराब विचार छ कि, काहीँ तपाईँमा छाडापन छ कि, काहीँ तपाईँमा दुष्टता छ कि? प्रियहरू, ध्यान दिनुहोस्। आज हामी परमेश्वरलाई मात्रै दोष दिने काम गर्छौँ, परमेश्वरलाई मात्रै हामी आरोप लगाउने काम गर्छौँ, तर परमेश्वरले त आफ्नो अगापे प्रेम हामीलाई आफ्नो एकलौटे पुत्र कलवरी क्रुसमा मारिनको निमित्त, रगत बगाउनको निमित्त तपाईँ र मैले पाउनुपर्ने कोर्राका चोट उहाँले लिइसक्नु भएको छ। यो कुरालाई हामीले बिर्सनु हुँदैन प्रियहरू। तपाईँ र मैले सोच्ने विचार गर्ने समय आएको छ। तपाईँ र मैले थिङ्किङ गर्ने समय आएको छ प्रियहरू, कि यहाँ भनिएको छ तिमीहरूकै कारणले, मेरो कारणले होइन, परमेश्वरको कारणले तपाईँ र मेरो जीवनमा कहिल्यै पनि समस्या आउँदैन। तपाईँ र मेरा एक्टिभिटिजहरू, क्रियाकलापहरूले है, पल्युसन अफ सिन, कहीँ पापले त तपाईँ र मलाई प्रदूषित गरेको छैन। अहिले बेलायतमा चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित विश्वका राष्ट्र प्रमुखहरू, प्राइम मिनिस्टरहरू बसेर मिटिङ भर्खरै सकिएको छ। किन? प्रदूषणको कारणले। आज नेपालमा हेर्नुहोस् त, भर्खरै कार्तिकको महिनामा बाढी गएर हजारौँ मानिसहरू मरे। म बाढी आउँदा म सुदूरपश्चिममै थिएँ। यहाँहरूलाई म अर्को एउटा छोटो आशिष पनि बाँडिहालौँ, कुरो आइ नै हाल्यो। योभन्दा अगाडि वचन बाँड्दा म कञ्चनपुरवासी थिएँ भने अहिले वचन बाँड्दा म ललितपुर निवासी भएको छु। किनकि मैले अब कञ्चनपुरलाई जन्मस्थान भन्नुपर्नेछ। मैले त्यहाँबाट बसाइसराई लिएर मैले मेरो छोराको, इभन मैले श्रीमतीको पनि नागरिकता ललितपुरबाटै बनाइसकेको छु है। परमेश्वरलाई धन्यवाद भएको छ। हेर्नुहोस् न, कार्तिकको महिनामा पानी परिरहेको छ, बाढी गइरहेको छ, विश्व समुदायका मानिसहरू लागिरहेका छन्। एउटा त्यो प्रदूषित वातावरण, प्रदूषण हुँदाको नतिजा हो यो। तपाईँ र मेरो जीवनमा पनि त्यस्तै हुनसक्छ। कुनै पनि बेला बाढी आउन सक्छ, कुनै पनि बेलामा चुनौतीहरू आउन सक्छ, समस्याहरू आउन सक्छ। त्यसकारण तपाईँ र मैले यो विश्वलाई नै चुनौती दिइरहेको अशुद्धताको आत्मालाई हामीले हाम्रो जीवनबाट चटक्कै हटाइदिनुपर्छ, पुरै रूपमा हटाउनुपर्छ। तपाईँ र अगाडि नै अशुद्धताको कुरा छ नि। त्यसकारण नम्बर 2 मा पापको शक्ति क्यान्सर जस्तै छ, फैलिन्छ फैलिन्छ। पापको दण्ड भयानक छ, मृत्यु हो प्रियहरू, जीवन होइन मृत्यु। र पापले विभाजन ल्याउँछ, परमेश्वर र तपाईँ र मेरो बीचको सम्बन्धलाई टाढा बनाउँछ। जसरी आदम र हब्बाले गरेको एउटा सानो पापले परमेश्वरसँगको सम्बन्ध टाढा भएको थियो। अब यसलाई कसरी हटाउन सकिन्छ त? म केही कुरा संक्षेपमा राखेर म टुङ्ग्याउन चाहन्छु। म 2 मिनट छ, मैले 8:50 सक्ने विचार गरेको थिएँ, 8:48 भएको छ मेरो स्क्रिनमा। म सरसर्ती यसको समाधान के त म एक्सप्लेन गर्दिनँ। नम्बर 1 छ सांसारिक स्वभावका कुराहरूलाई मारेर पापलाई मार्ने कुरा छ। मैले मेरो त्यसपछि पापलाई मार्नु नै यसको समाधान हो भनेको छु, तर म त्यता जाँदिनँ है। नम्बर 1, सांसारिक स्वभावका कुराहरू मारेर है, सांसारिक स्वभाव जति अघि मैले एक्सप्लेन गरेँ त्यसलाई चटक्कै हटाएर हामी यसबाट समाधान लिन सक्छौँ। कलस्सी 3:5 छ, कलस्सी 3:5। 2 नम्बर, पवित्र आत्माद्वारा शरीरका कार्यहरू निर्मूल पारेर, रोमी 8:13। पवित्रताद्वारा पापलाई मार्न सकिन्छ, किनकि पवित्रता बिना परमेश्वरलाई देख्न असम्भव छ भनी हिब्रू 12:14 भन्छ। हिब्रू 12:14 भन्छ पवित्रता बिना परमेश्वरलाई देख्न असम्भव छ। ध्यान दिनुहोस् है, म बोलेको छैन, परमेश्वरको वचनले हिब्रू 12:14 भन्छ पवित्रता बिना परमेश्वरलाई देख्नु असम्भव छ। त्यसकारण पवित्रताद्वारा पापलाई मार्न सकिन्छ। चौथो नम्बर, रोमी 12:2 अनुसार मनमा नयाँ परिवर्तन भएर, मनमा नयाँ परिवर्तन भएर। यूहन्ना 14:21 अनुसार परमेश्वरमा आज्ञाकारी भएर। भजन सङ्ग्रह 119:11, मलाई एकदम मनपर्छ यो वचन पनि। भजन सङ्ग्रह 119:11 छ, परमेश्वरको वचनलाई हृदयमा राखेर। हेर्नुहोस् त, तपाईँले भजन सङ्ग्रह 119:11 पढ्नुहोस्, एकदम घतलाग्दो वचन छ। परमेश्वरको विरुद्धमा पाप नगरौँ भनेर मैले परमेश्वरको वचनलाई हृदयमा सुरक्षित राख्नुपर्छ भन्ने खण्ड छ त्यहाँ। 7 नम्बरमा छ एफिसी 4:25 र 28 सत्य बोलेर र परिश्रम गरेर, मेहनती काम गरेर। व्यवस्था 17:19 अनुसार परमेश्वरको व्यवस्था पालन गरेर। पहिलो यूहन्ना 2:1 अनुसार पाप हटाउने सङ्कल्प गरेर। प्रतिज्ञा गरौँ प्रियहरू, आज हामी सङ्कल्प गरौँ, हामीसँग अझ पनि झिना मसिना पापहरू छन् भने येशू ख्रीष्टको नाममा त्यसलाई आजदेखि नै हटाउँ। अनि हाम्रो जीवनमा आशिष, समृद्धि, सुख, शान्ति, प्रेम सबै कुरा आउँछ प्रियहरू, सबै आउँछ। यदि कुनै कुरा रोकिरहेको छ भने आज तपाईँले आफैले आफैलाई राति सुत्दाखेरि प्रश्न गर्नुहोस्, के म परमेश्वरको दृष्टिमा ठिक छु? सधैँ भएन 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 भन्ने होइन कि अब हामी आजको वचनबाट सिकेका कुनै कुराहरू पनि तपाईँको मन र मस्तिष्कमा छ कि? कसैप्रति तपाईँले खराब विचार गर्नुभएको छ कि? आँखाले खराब सोच्नु भएको छ कि? कानले खराब सोच्नु भएको छ कि? हृदयमा षड्यन्त्र छ कि? ईर्ष्या, डाहा के के छ? त्यो सब सोच्नुहोस् आज सुत्दाखेरि र परमेश्वरसँग क्षमा माग्नुहोस्, सङ्कल्प गर्नुहोस् पापलाई हटाउने। र अन्तिममा लुका 14:33 छ, त्याग गरेर र येशूको चेला बनेर तपाईँ र मैले प्रियहरू हाम्रा पापहरूबाट छुटकारा पाउन सक्छौँ। र अन्तिमको वचन पढेर म यो वचनको समय आदरणीय सञ्चालकज्यूलाई, आदरणीय मित्रलाई म समय दिनेछु। म पढ्ने मात्रै छु। यशैया 41:10 निष्कर्षको रूपमा है, निष्कर्षको रूपमा यशैया 41:10 यसरी लेखेको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट जय मसीह।